जाजरकोट भूकम्पमा ज्यान गुमाएका नलघाट चिउरी गाउँका 13 जनाको गरियो सामूहिक दाह संस्कार। जाजरकोट भूकम्प अपडेट, मृतक परिवारलाई 2 लाख राहत। कुलमानलाई 3 दिन कार्यालय प्रवेशमा रोक लगाउँदै कर्मचारी। वायु प्रदूषणका कारण नयाँ दिल्लीमा खेलकुद गतिविधिमा प्रतिबन्ध। भूकम्प प्रभावित क्षेत्रका नागरिकका लागि आज पनि काठमाडौँबाट निशुल्क बसको सुविधा। भूकम्पका 37 घाइतेको भेरी अस्पतालमा उपचार जारी, सबै खतरा मुक्त। राउटे महामुखिया महिन बहादुर साईको निधन, कर्णालीमा आज शोक विदा। भूकम्पमा परेर ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त। जाजरकोट केन्द्रबिन्दु भएर फेरि दुई पटक भूकम्प। भूकम्प पीडितलाई भाट भटेनीको 1 करोड 11 लाख सहयोग प्रधानमन्त्री राहत कोष मार्फत परिचालन हुने। गाजामा युद्धविराम गर्न अरब राष्ट्रको अपिल, अमेरिका भन्छ त्यसले हमासलाई फाइदा पुग्छ। ग्लोबल आइएमई ब्याङ्कले घोषणा गर्यो 9% लाभांश, बोनस सेयरसँगै नगद लाभांश दिने। र आजदेखि सुनचाँदीको असर्फी बिक्री खुला, 10 ग्राम सिक्काको मूल्य 1,02,000 लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरू आन्दोलित भएका छन्। प्राधिकरणका ट्रेड युनियनहरूले आन्दोलनका कार्यक्रम अन्तर्गत आज कार्यकारी निर्देशक कुलमान घिसिङलाई कार्यालय प्रवेशमा रोक लगाउने भएका छन्। नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियन, नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घ आधिकारिक ट्रेड युनियनले आजदेखि 3 दिन कार्यकारी निर्देशक कुलमान घिसिङसहित उच्च तहका कर्मचारीहरूलाई कार्यालय प्रवेशमा रोक लगाउने तयारी गरेका हुन्। उनीहरूले आज कार्तिक 19 गते बिहान 11:15 बजेदेखि 12:15 बजेसम्म कार्यकारी निर्देशक, उपकार्यकारी निर्देशक, प्रशासन जनसाधन विभागका निर्देशक र सम्पूर्ण प्रादेशिक कार्यालयका प्रमुखहरूलाई कार्यकक्षमा प्रवेश गर्न निषेध गर्ने बताएका छन्। त्यस्तै 20 गते बिहान 11:15 देखि 12:45 बजेसम्म कार्यकारी निर्देशक, उपकार्यकारी निर्देशक, प्रशासन जनसाधन विभागका निर्देशक र सम्पूर्ण प्रादेशिक कार्यालयका प्रमुखलाई कार्यकक्षमा प्रवेश गर्न निषेध गर्ने उल्लेख गरेका छन्। त्यस्तै अब अर्को समाचार, मन्त्रिपरिषद बैठकले भूकम्पमा परी ज्यान गुमाएका परिवारहरूलाई प्रति मृतक परिवारलाई 2 लाख रुपियाँका दरले राहत उपलब्ध गराउने निर्णय गरेको छ। आज बिहान बसेको मन्त्रिपरिषद बैठकले उक्त निर्णय गरेको सरकारको प्रवक्ता एवं सरकारकी प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। उनका अनुसार बैठकले कर्णाली प्रदेशको राजधानी सुर्खेतलाई मुख्य सम्पर्क स्थल र बाँकेको नेपालगञ्जलाई सहायक सम्पर्क स्थल बनाएर खोज उद्धार र राहत सम्बन्धी काम एकद्वार प्रणालीबाट गर्ने निर्णय पनि मन्त्रिपरिषदले गरेको छ। भूकम्पबाट विस्थापित भएकाहरूलाई अस्थायी आवास र सुरक्षा प्रबन्ध मिलाउने निर्णय पनि बैठकले गरेको छ। अस्थायी आवासभित्र खानेकुराहरू पनि पर्ने मन्त्री शर्माले जानकारी दिएकी छन्। छिमेकी लगायत मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट औपचारिक रूपमा प्रस्ताव भएको सहयोग स्वीकार गर्ने तथा त्यस्तो रकम सहयोगका लागि नेपाल सरकारबाट धन्यवाद ज्ञापन गर्ने निर्णय पनि बैठकले गरेको छ। प्रधानमन्त्री राहत कोषमा रकम जम्मा गर्नेहरूलाई धन्यवाद दिँदै सहयोगका लागि अपिल गर्ने निर्णय समेत गरेको मन्त्री शर्माले जानकारी दिएकी छन्। त्यस्तै अर्को प्रसङ्ग, एयर क्वालिटी इन्डेक्स EQI को अवस्था डरलाग्दो भएपछि दिल्लीको स्थानीय सरकारले सबै क्षेत्रीय खेलकुद प्रतियोगिता र कार्यक्रमहरूमा प्रतिबन्ध लगाएको छ। वायु प्रदूषणको अनुगमन गर्ने संस्थाको system of air quality and weather forecasting and रिसर्चका अनुसार शुक्रबार दिल्लीको समग्र EQI 504मा रेकर्ड गरिएको थियो, जुन गम्भीर प्लस श्रेणीमा परेको थियो, जुन हावाको उच्च सतर्कता स्तर हो। आफ्नो एडभाइजरीमा सरकारले सबैलाई घर बाहिर शारीरिक गतिविधि नगर्न, मास्क लगाउन, काठ मैनबत्ती र धूप बाल्नबाट जोगिन, धुलो कम गर्न, कोठा सफा गर्न आग्रह गरेको छ। दिल्ली विश्वको सबैभन्दा प्रदूषित सहरको सूचीमा परेको छ। दिल्लीका अधिकारीहरूले बढ्दो प्रदूषणका लागि छिमेकी राज्यहरू पन्जाब र हरियाणामा पराल जलाउनु रहेको बताएका छन्। त्यस्तै जाजरकोटमा फेरि भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार जाजरकोटको बारेकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भएर आज बिहान दुई पटक भूकम्प गएको जानकारी गराएको छ। आज बिहान 1:22 बजे 4 म्याग्निच्युड र बिहान 4:53 बजे 3.8 म्याग्निच्युडको भूकम्प गएको केन्द्रले जनाएको छ। शुक्रबार राति 11:47 बजे रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गए यता सोही स्थानलाई केन्द्रबिन्दु बनाएर आधा दर्जन बढी पराकम्पनहरू गइसकेको जानकारीमा आएको छ। त्यस्तै शुक्रबार मध्यरातिको भूकम्पबाट घाइतेमध्ये 38 जनाको बाँकेमा उपचार जारी छ। नेपालगञ्ज स्थित भेरी अस्पतालमा 37 जना र नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा एक गरी 38 जना घाइतेको उपचार भइरहेको छ। घाइतेमध्ये एकजना गर्भवती पनि रहेकी छन्। जिल्ला आपतकालीन कार्यालय सञ्चालन केन्द्र बाँकेका फोकल पर्सन नरेश श्रेष्ठका अनुसार गए राति 12 बजेसम्म 5 जना गम्भीर घाइतेको सफल अपरेसन भएको छ। राति नै 12:50 बजे थप 6 जना बिरामी एम्बुलेन्सबाट उपचारका लागि भेरी अस्पतालमा ल्याइएको छ। त्यस्तै यता पृथ्वी राजमार्ग बस सञ्चालक समितिले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिम क्षेत्रका नागरिकहरूका लागि निशुल्क बस सेवा सञ्चालन गरेको छ। काठमाडौँमा बसोबास गर्दै आएका भूकम्पबाट प्रभावित क्षेत्रका नागरिकलाई आफ्नो घर जानका लागि सहायता होस् भन्ने उद्देश्यले यस कम्पनीले निशुल्क बस सेवा सञ्चालन गरेको हो। कम्पनीका अध्यक्ष योगेन्द्र बहादुर केसीले संस्थाको सामाजिक उत्तरदायित्व अन्तर्गत विपदको बेलामा काठमाडौँबाट जाजरकोट र रुकुम पश्चिमका नागरिकलाई सहज सेवा प्रदान गर्नका लागि निशुल्क बसको व्यवस्था गरेको बताउनुभयो। जाजरकोट र रुकुम पश्चिम क्षेत्रमा जानका लागि जान चाहने यात्रुले सम्पर्क गर्न कम्पनीले आग्रह गरेको छ। काठमाडौँमा 9851010545, त्यस्तै 9851245991, त्यस्तै 9851027297, 9848102364, 9841541050, त्यस्तै मुगलिनमा 9845472384, दमौली 9856089180, त्यस्तै 9856036664 र पोखराको लागि 9856020666मा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै त कर्णाली प्रदेश सरकारले आज शोक दिवस घोषणा गरेको छ। कर्णाली प्रदेश सरकारको मन्त्रीपरिषदको बैठकले भूकम्पमा परी ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त गर्दै शोक दिवस घोषणा गरेको उद्योग पर्यटन तथा वातावरण मन्त्री कृष्णबहादुर विशीले जानकारी दिनुभयो। उहाँका अनुसार राहत तथा उद्धार लगायतका कार्यका लागि प्रदेश सरकारले अति प्रभावित सामान्य प्रभावित पालिकाहरूलाई 5 लाख रुपियाँदेखि 25 लाख रुपियाँसम्म तत्काल पालिकाको खातामा पठाउनु पर्ने निर्णय गरेको छ। पीडितहरूलाई पुनर्स्थापना गर्न कुनै पनि कसर बाँकी नराख्ने पनि मन्त्री विशीले बताउनुभयो। आपतकालीन राहतलाई व्यवस्थित गर्न, यथार्थ तथ्याङ्क सङ्कलन गर्न र छिटोभन्दा छिटो पुनर्निर्माणमा तत्परता दिइने उहाँले बताउनु भएको छ। त्यस्तै यता लोपोन्मुख फिरन्ते जातिको रूपमा रहेको राउटे समुदायका महामुखिया महिन बहादुर साईको निधन भएको छ। दैलेखको गुराँस गाउँपालिकाले प्रदान गरेको परिचय पत्रमा 9 भदौ 2014 जन्ममिति भएका साईको आज बिहान 66 वर्षको उमेरमा निधन भएको हो। राउटे साईको परम्परा अनुसार दाह संस्कार समेत गरिएको छ। महामुखिया साईकी पत्नी दुनी साई र दुई बुहारीहरू सुरमान र सुन्दरी साई रहेका छन्। महामुखिया साईका छोरा नारायण साईको केही समयअघि आगोमा जलेर निधन भएको थियो। नारायणको काठमाडौँमा उपचारको क्रममा निधन भएको हो। त्यसअघि उनका अर्का छोरा शिवराज साईको पनि लडेर निधन भएको थियो। 142 जनाको जनसङ्ख्या भएको यो समुदायमा महामुखियाको निधन भएसँगै जनसङ्ख्या 141मा झरेको छ। फिरन्ते जीवनयापन गर्दै आएका उनीहरूको हाल भैरवी गाउँपालिका 3 छामघाट खोला नजिकै बसोबास छ। उनीहरू 5 दिन अघि मात्रै बसाई सरेका थिए। त्यस्तै सरकारले भूकम्प प्रभावित क्षेत्रहरूका उद्धारका लागि खटिएका उद्धारकर्मीका लागि दैनिक खाजा खर्चको व्यवस्था गर्ने निर्णय गरेको छ। आइतबार बिहान सिंहदरबारमा बसेको मन्त्रीपरिषदको आकस्मिक बैठकले नियमअनुसार उद्धारकर्मीहरूलाई खाजा खर्चको व्यवस्था गर्ने निर्णय गरेको हो। राहत र उद्धारमा खटिएका स्वास्थ्यकर्मीहरूलाई उद्धारकर्मीहरूलाई खाजा खर्चको व्यवस्था गर्ने निर्णय गरेको हो। राहत र उद्धारमा खटिएका स्वास्थ्यकर्मीहरूलाई उद्धारकर्मीहरूलाई नियमानुसार दैनिक खाजा खर्चको व्यवस्था गर्ने निर्णय भएको जानकारी प्राप्त भएको छ। सरकारकै प्रवक्ता तथा सञ्चार मन्त्री रेखा शर्माले यो कुरा बताएकी हुन्। त्यस्तै गण्डकी प्रदेशले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्प प्रभावितहरूलाई सहयोग गर्न कर्णाली प्रदेश सरकारलाई 1 करोड रुपियाँ उपलब्ध गराउने भएको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले भूकम्प पीडितको खोज उद्धार तथा राहत परियोजनाका लागि गण्डकी प्रदेश सरकारको तर्फबाट कर्णाली प्रदेश सरकारलाई 1 करोड सहयोग गर्ने निर्णय गरेको हो। भूकम्पले कर्णाली प्रदेशमा ठूलो मानवीय र भौतिक क्षति भयो। एउटा प्रदेशका नागरिकलाई विपद पर्दा अर्को प्रदेशले सहयोग गर्नुपर्छ भनेर हामीले 1 करोड रुपियाँ दिने निर्णय गरेका हौँ, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले भने। शुक्रबार राति गएको भूकम्पपछि प्रदेश सरकारले शनिबार बिहानै प्रभावितको उद्धार र उपचारका लागि औषधिसहितको विशेषज्ञ चिकित्सकको टोली पठाइसकेको समेत पाण्डेले बताए। त्यस्तै यता ग्लोबल आइएमई ब्याङ्कले लगानीकर्तालाई 9% लाभांश दिने घोषणा गरेको छ। बैंकको कार्तिक 19 गते बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्षको मुनाफाबाट लगानीकर्ताहरूलाई वितरण गर्ने लाभांश प्रस्ताव गरेको हो। लाभांश मध्ये बैंकले 1% बोनस सेयर वितरण गर्नेछ भने 8% नगद लाभांश दिनेछ।
लाभांशको प्रस्ताव नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाबाट अनुमोदन भएपछि मात्रै लगानीकर्ताहरूलाई वितरण गरिने ब्याङ्कले जनाएको छ। अघिल्लो वर्षको नाफाबाट ब्याङ्कले लगानीकर्ताहरूलाई 3% बोनस सेयर तथा 10.6% नगद लाभांश गरी कुल 13.06% लाभांश वितरण गरेको थियो। त्यस्तै अरब राष्ट्रहरूले एक महिनादेखि चलिरहेको इजरायल हमास युद्ध रोक्दै गाजामा युद्ध विरामका लागि अपिल गरेको छ। हमासको अप्रत्याशित आक्रमणपछि आक्रामक बनिरहेको इजरायलले प्यालेस्टाइनको गाजा र वेस्ट ब्याङ्क क्षेत्रमा पूर्व नाकाबन्दी लगाएको छ। हमास लक्षित भन्दै गरिएको आक्रमणमा हालसम्म 9,500 भन्दा बढीको मृत्यु भइसकेको छ। मारिनेमा सर्वसाधारण धेरै छन्, करिब 4,000 बालबालिकाको मृत्यु भएको छ। इजरायलमा भने 1,400 जना मारिएका छन्। इजरायलले औषधि र पानी नै रोकेर प्यालेस्टाइनमा आक्रमण गरिरहँदा युद्ध विरामको अपिल गरिएको हो। तर अमेरिकाले भने युद्ध विरामले हमासलाई फाइदा पुग्ने भन्दै पन्छिरहेको छ। संयुक्त राष्ट्रसङ्घले पनि गाजामा मानवीय सहायताका लागि युद्ध विराम प्रस्ताव गरेको थियो। अहिले युद्ध लड्ने समय हो भन्दै इजरायलले सो प्रस्ताव अस्वीकार गरेको थियो। अमेरिकाले पनि सो प्रस्तावको विपक्षमा मत दिएको थियो। त्यस्तै भाटभटेनी सुपरमार्केटले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितको सहायताका लागि प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 1,11,11,111 रुपियाँ प्रदान गर्ने भएको छ। प्रबन्ध निर्देशक एवं सञ्चालक मिनबहादुर गुरुङले उक्त रकम प्रदान गर्ने जानकारी दिएका छन्। गुरुङले भाटभटेनीका तर्फबाट भूकम्प पीडितलाई खाद्य सामग्री पनि प्रदान गर्ने निर्णय भएको बताए। भाटभटेनीले यसअघि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको आकस्मिक कक्षसहित दुईवटा भवन पनि बनाइदिएको थियो। त्यस्तै अर्को समाचार, सर्वसाधारण उपभोक्ताका लागि आइतबारदेखि सुन चाँदीका असर्फी बिक्री खुला हुने भएको छ। तिहारको अवसरमा नेपाल राष्ट्र ब्याङ्कले सुन चाँदीको असर्फी मेडालियन सिक्का बिक्री सुरु गरेको हो। केन्द्रीय ब्याङ्कले सुनका 10 5 ग्राम र 2.5 ग्रामको सिक्का बिक्रीमा राखेको छ भने चाँदीका 25 ग्राम, 10-10 ग्रामका गाई, त्यस्तै लक्ष्मी र गणेश अङ्कित सिक्का बिक्रीमा ल्याएको छ। केन्द्रीय ब्याङ्कका अनुसार 10 ग्राम सुनको सिक्काको मूल्य 1,02,365 रुपियाँ तोकिएको छ भने 5 ग्राम र 2.5 ग्राम सुनको सिक्काको क्रमशः 51,383 रुपियाँ, 25,592 रुपियाँ तोकिएको छ। त्यस्तै यता चाँदीको सिक्काको 25 ग्रामको 4,000 रुपियाँ र 10 ग्रामको 1,600 रुपियाँ तोकिएको केन्द्रीय ब्याङ्कले जनाएको छ। हवस् त, अहिलेलाई केही महत्त्वपूर्ण ब्रेकिङ न्युज यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।